नमस्कार डियर साथीहरू, आज म लामो समयपछि आज यो हर्कसाङज्यूको नेतृत्वमा रहेको श्रमदान गर्ने कार्यक्रममा आएको छु। आज चाहिँ यो धरान 20 अन्तर्गतको के भन्छ भने ज्येष्ठ नागरिक पार्कमा बनाउने कार्यक्रम भइरहेको छ। हेर्नुहोस्, यो हो चिजहरू। अनि यहाँ श्रमदान गर्न आएका छन् हाम्रो टिममा त राजन दाई, शशि अनि यता बहिनी लगायत हामी आएका छौँ। अनि यतातिर चाहिँ नि हामी श्रमदान गर्नेछौँ। यतातिर म देखाउँछु, तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेर्दै जानुहोस् है। अब यो सबै मेलोमा लाग्दै हुनुहुन्छ मान्छेहरू। मान्छे अथाह छ, झन्डै 300-400 जना जति आउनुभयो क्यारे आज जस्तो लाग्यो मलाई चाहिँ। अनि मास्टर अझै मास्टर बस्नुभएको छ। आज काम गर्ने ठाउँ चाहिँ अलिक सानो छ, तर मान्छे अलिक धेरै भइयो। जानु होइन दाजु, अब हामी उधो ल जाउँ। शशीजी जाउँ होइन त, हिँड्नुहोस् ल। यता मास्टर बहिनीहरू, सानो सानो बहिनीहरू पनि आउनुभएको रहेछ। ल ओह्रालो झार्ने अब चाहिँ है त। ढुङ्गा झरिगयो यार। लेखौँ भविष्य आफ्नो आफै। काम हुँदैछ आज यसरी है त। यहाँ क्या डियर साथी हेर्नु त, यो एउटा मरेको रुखमा पनि यति सदुपयोग गरेको छ क्या। यहाँ सुनाखरी फुलहरू, यो खास सुनाखरी त होइन, यसलाई कोक्चाले बुङ भन्छ हाम्रो भाषामा, त्यो लगाएको रहेछ। यो सुनाखरी नै त होइन, तर नचिन्नेहरूले चाहिँ त्यसलाई सुनाखरी भन्छ। लडाउनु भएको दाजु? हो, यहाँ त ढुङ्गाहरू पहिरो झर्नु आँटेको रहेछ नि त। ल राजन दाई
भयो होला, अब झर्दैन होला।
राम्रो काम गर्नुभयो दाजु तपाईँले, यो भरे झरेर लाग्नु पनि सक्छ नि त, एकदम राम्रो। ल यतातिर यो बाँध लाउने कार्यक्रम हुन्छ आज। यता हामी काम गर्नेछौँ है त आज। यो के हो? झिगा होइन मौरी बनाउँ भन्दैछको अर्को सामाङज्यूले त्यस्तो है। झिगा होइन मौरीहरू यो सबै यति दामी यति दामी गरी खर्च निस्वार्थ क्या। यो चाहिँ मान्छेहरूले भन्छ नि ए जठा हो यताउता कति कति खाम लगाएर भन्थ्यो, खाममा लगाएर भन्छ। आजसम्म म लगभग 30-40 दिन आइसक्यो होला, 40,000 कमाउँथ्यो होला त्यो खाममा लगाउँछ भन्दैछ जस्तो खाममा भएको भए। तर त्यस्तो होइन कि, यो चाहिँ एकदम निस्वार्थ मान्छेहरूले गर्ने हो, जति सकिन्छ त्यति मात्रै गर्ने हो क्या। दान भन्ने बित्तिकै श्रम अनि दान है, श्रमको चाहिँ दान गर्ने हो त्यस्तो खास चाहिँ। अब शोषण इत्यादि इत्यादि भन्ने चिजहरू चाहिँ त्यो पटक्कै होइन। यो चाहिँ निवेदन गरेँ। तर तपाईँहरू यो यस्तो भन्नेहरूलाई पनि थाहा छ यो चाहिँ, तर थाहा पाइ थाहा पाइ पनि गर्छ नि कसै कसैले, ननिदाए पनि निदाए जस्तो गर्नेहरू क्या। ल म पनि झरेँ, अब काम गर्छौँ अब हामी। ल साथी हो, काम हुन थालिसक्यो है, हेर्नु है। यता मास्तिर आधी उधी, यता मास्तिर मान्छे कम चाहिँ छैन है फेरि खासमा, हेरौँ है त। यता मास्तिर त्यो पाखातिर हेर्नु त कति धेरै मान्छे, अझै मास्तिरबाट झर्दै हुनुहुन्छ है। कति धेरै मान्छेहरू सबै ढुङ्गा टिप्ने। यहाँ खोलाको चाहिँ नि ढुङ्गा चाहिँ त्यो पाखातिर लाउँदै हुनुहुन्छ भित्तातिर है। ऊ मास्तिर पनि आउँदैछ है अलिक बेसी। काम हेर्नुहोस्, काम काम हातै मालो गरेर गरेको काम हेर्नु त। म सौभाग्यशाली भएँ यो ज्येष्ठ नागरिक पार्क बनाउँदाखेरि बुढाबुढी बाजे बज्यू आमा बाउहरू रमाउने ठाउँ बनाउनुको लागि चाहिँ एक दुईजना ढुङ्गा उचालेर भए पनि योगदान गर्नु पाउने त्यो एउटा सुनौलो अवसर पाउँदैछु है। त्यसमा म एकदम हर्षित छु है। ल हेरौँ है त। आमा यता चाहिँ रमाइलो छ तलतिर भन्दा है। काम गरेको हेरौँ न काम।
मस्त त्यो के अरे ग्याबिङ लाउने कार्यक्रम भन्छ नि त यहाँ। ए यहाँ माथि गीत गाउने नाना पो कहाँ सुन्दैछु त मैले, त्यो नाना पो खतरा गीत गाउनुहुन्थ्यो। म आँखाले हेर्दैछु है, आँखाले हेर्दैछु कहाँनिर हो, त्यहीँ गएर म एकछिन भिडियो खिच्छु। ए उ त्यहाँ माथि रहेछ। अब है त गीत सुन्नुपर्छ है त मेरो भगवान्हरू, त्यहाँ माथि रहेछ। ए त पाखामा म निस्किँदैछु सुरुमा, त रमाइलो हुन्छ त के रे काम गर्नु। गीत त सक्यो कि के हो, यता बाटो रहेछ है। आइपुगेँ म चाहिँ, म अलिकति चढ्दैछु। काम त राम्रो गीत गाउनुहुन्छ नाना।
सुशीलालाई बिर्सन कदमै छाया दिदी र बहिनी आमाकै माया।
ओ भाउजू
बहिनी साथमै दिदीको माया छ बहिनी साथमै। काम गर्नु छैन।
गर्छु नि हौ भाउजू, अघि बिहान नि हौ, कसम किरे।
मेरो नि भिडियो खिचिदिनु तपाईँको गरेर सकेर ल।
ला
आमाको भने फर्काउ फर्काउ छिटो
रेडियोको ब्याट्री
हुन्छ कि अनि आज त जुटेर
परे है कुन खालको छेत्री
लु पालो आयो पालो नाना।
पानी संलग्नको कहाँ भन्छौ भने दिक्तेल बामराङको, दिक्तेल बामराङको कहाँ भन्छौ भने दिक्तेल बामराङको।
घरको ताती घर माइती घर परो मेरो बाँडा गाउँमाथि भचुरको है
भरतपुर र बामराङ हात परो हार पानी सारा भोजपुर र बामराङ परो हाराहार परो हाराहार भोजपुर र बामराङ परो हाराहार।
ढुङ्गामा बसी पोनाटी कसीमा आउ खेलौँ जुवारी पो पारिन् त यिनले त।
त्यसो गाउन थाल्यो कि अनि होइन हौ, दुःख यसो बेसा बेसी गरेको भए त।
मुठी सुपारी बान्नु बैधरती बुहारी ढुङ्गामा बसी पोनाटी कसी खेलौँ है जुवारी।
यो एकछिन ढुङ्गा रोक्नु
सुशीला
सबैजना खोली बहन्छ हाँसेर बोलौ है माया रहन्छ, माया रहन्छ हाँसेर बोलौ है माया रहन्छ। फुल फुलो बेली मैले गीत गाउँदैछु।
सक्यो सक्यो होला नाना, सक्नु भएन।
हजुर,
तपाईँ त खरो हो नि त, सक्नु भएन क्या नानाले।
म त जब बढी बामराङ जब बढी फेरि चाम्लिङ्गे
बामराङको होइन त, बामराङको अनि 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 बुते पाछा के अरे?
दुङबाछा।
ए दुङ बाछा हो, लु खडो खडो।
बाहुनी त थिएँ छेत्रीमै झरेछु। खस छेत्री तपाईँ, खसेको छेत्री तपाईँ, खस छेत्री। यो रमाइलो भन्ने कुरो पनि साह्रै रमाइलो रहेछ।
हजुर हजुर नाना।
दिदी हौ।
ल डियर साथीहरू हेर्नु न, यति धेरै दाजुहरूलाई पनि ड्याम किड्याम खन्दैछ। म चाहिँ भिडियो खिचेको छु, लाज पो लाग्दैछ मलाई त, म चाहिँ किन नगरेको होला जस्तो क्या। ल खडो चालले गर्दै हुनुहुन्छ बाजेहरू दाजुहरू सबैजना है। यस्तो राम्रो दृश्य, यो राम्रो दृश्य घरिघरि सबैको सौभाग्य मिलन देख्ने काम है। ल हेरौँ न, ताँती ढुङ्गा हेर्नुहोस् उचालेको दाइहरूले, उहाँलाई चाहिँ उच्च सम्मानको साथ एक 30 सेकेन्ड भिडियो खिच्नु पऱ्यो उहाँहरूको कामको चाहिँ। ल है त छत, अब उहाँको चाहिँ 30 सेकेन्ड खिच्छु है त म।
ठिक छ, दिनेश सरले भनिहाल्नु त्यहाँ टिप्नु भनेर टिप्दै गर्न अल्मले नअल्मले टिप्दै गर, टिप्दै गर, टिप्दै गर। दिनेश सरले भन्नुभएको थियो, मैले भन्नु भइहाल्छ। त्यो अलिकति भन्नेहरू आउँछन्, यो राम्रो देख्न नचाहने आउँछन्, आउनु बेला गर्दै गर्नु त्यहाँ।
ल गल्नु भएछ, ल ठिक छ, उहाँलाई उच्च सम्मान छ। यो चाहिँ हाम्रो ग्रुपको काम हो। राजन दाईको विशेषता नि त ठुल्ठुलो ढुङ्गा त नि दाजु। राजन दाजु प्रायः ठुल्ठुलो मात्रै ढुङ्गा उचाल्छ, अनि यहाँ चाहिँ चेलीबेटीहरू छ, चेलीबेटीहरू त ठुल्ठुलो उचाल्न सक्दैन। ल यसरी काम गर्दैछौँ हामी। अब काम गर्छु म सरासर, काम काम हात र यतै हात र यतै भने जस्तो क्या जापानको प्रधानमन्त्रीले। अहिले चाहिँ हामी यहाँ ढुङ्गा यहाँको उछार्दैछौँ मुनतिर यसरी सट्टै गीत पनि गाउँदै है फेरि। यसरी है त, यहाँ त बनाएको रहेछ के हो। यसरी यहाँ तल चाहिँ ग्याबिङ लगाइँदैछ, यो कार्यक्रम भइरहेको छ त आज चाहिँ। ल ल डियर साथीहरू कि मेरो त चार्ज सकिन आँटेछ। अब मैले यो भिडियो चाहिँ यहाँ इन्ड गर्नुपर्ने भयो। काम चाहिँ यसरी भइरहेको छ है, यहाँ ग्याबिङ लाउने कार्यक्रम भइरहेको छ, यसकै लागि हो यो है। सबैजना यहाँ हेर्नु न है, तेरो यसरी हुँदै वारपारी लाइन भइरहेको छ है त। ल छुट्याउँ अब।